Hi everyone, नमस्ते and welcome back to my YouTube channel LH Journey। र आज स्वस्तिका र म फ्याब्रिक हेर्नलाई जाँदैछौँ तिनकुनेतिर। र यहाँबाट चाहिँ लोकेसन पनि एकदमै नजिकै छ। अनि हामीले चाहिँ त्यहाँनिर फ्याब्रिकहरू स्टक आउटको लागि सेलमा राखेको देखेको थियौँ। त्यही भएर आज हामी दुईजना यो ठाउँमा चाहिँ पुगिसकेका छौँ। तिनकुने एरिया हो यो चाहिँ। र यहाँ माथि पुगिसकेपछि चाहिँ कस्तो खालको फ्याब्रिकहरू हुनेछ भनेर हामीले पहिला हेर्नेछौँ अनि हामीलाई चाहिने जति लिने पनि छौँ। र अहिले चाहिँ हामी फ्याब्रिक हाउस पुगिसकेको छौँ है। यो चाहिँ निर्पल फ्याब्रिक भनेर हजुरहरूले पनि अनलाइनमा हेर्न सक्नुहुन्छ। त्यहाँ पुग्ने बित्तिकै फर्स्टमै हाम्रो चाहिँ यो कोरियन सिल्क है, यसमा आँखा गयो। यसमा पनि कलरहरू टन्नै थियो, ब्ल्याक, पर्पल, ग्रिन, ब्लूको सेडहरू टन्नै थियो। र यसमा चाहिँ स्पेसली इन्डियन फ्याब्रिकहरू नै बढी थियो। बाँकी चाहिँ हजुरहरूलाई यो भिडियो मार्फत नै म देखाउने छु है। Let's see.
Kurta बनाउँदा राम्रो देख्छ।
साडी आइटमहरू पनि रहेछ है टन्न। साटिनको भेराइटिज त यहाँ पनि छ बहिनी, कलर अप्सन त।
झन् सेलवाला।
ए यताको नि सेल है। ए
ए यहाँ पनि हेप्पी खालको त्यो पाकिस्तानी कस्तो यहाँ त सुहाउने
लेहेङ्गाको लागि है बहिनी। कस्तो स्विट कलर क्या, ठिक्कको लाइट कलर।
हेर्नुहोस्,
अनि ब्लाउजको लागि चाहिँ एउटा लिइराख्नु पर्यो सोच्दैछु मलाई होइन।
ब्ल्याक अस्ति भेटिनँ नि मैले पनि कस्तो है।
ऊ त्यो माथिको आइटममा ब्ल्याक कलर छैन के हो? उफ त्यहाँ माथिकोमा।
अँ दिदी, यो खालको ग्रिन, ब्लू, पर्पल, ग्रिन रहेछ।
तर त्यो ग्रिन पनि कस्तो राम्रो ग्रिन छ है।
यो होइन दि? अँ, यो पनि सिलाएपछि राम्रो देख्छ नि दिदी। यहाँ चाहिँ कता कता बच्चो रहेछ।
अँ यो डार्क पनि कस्तो मन पर्यो। अँ
यो सिलाएपछि तपाईँको जिउको फिटिङमा राम्रो देख्छ।
त्यसको पनि राम्रो छ।
यो चाहिँ उहिले उहिलेको रहेछ।
यिनीहरू त लङ लङ विथकोहरू रहेछ क्या सबै।
ठुल्ठुलो खर्च भएको होइन नि, लाग्ने खालको रहेछ हौ दिदी।
अँ है,
महँगो होला नि त यो त।
आइटमहरू चाहिँ यता।
अनि ब्लाउजको कपडा छैन। मलाई एउटा जर्जेट रेड कलर रहेछ हौ, अहिले चलेको कलर हो नि त आइस ब्लू।
त्यो ग्रे नै आँखा गयो। हामीले लाने चाहिँ यहाँ कन्फर्म हुँदैछ। एउटा यो यो पनि कस्तो धेरै वाइन कलर।
तपाईँको महँगो भयो।
वाइन
यतातिर छ नि।
आइटमहरू चाहिँ यहाँ छ।
लुगै नभएपछि जुन चाहियो त्यो नभएपछि अनि के सिलाउनु त?
सेलुनमा सिलाउन
मलाई सिलाउने होइन दादा, बहिनीलाई सिलाउने हो। एउटा जर्जेट छ, व्हाइट कलरको ब्लाउज हेर न। अल्लाह,
यता चाहिँ सिलाउने ठाउँ थिएछ। भित्री पनि लिइहाल्यो भने ढुक्क हुन्छ।
तिमीहरूलाई होइन, तिमीलाई इम्पोर्टेन्ट छ लुगा नयाँ ल्याइस् भने भन्दै क्या।
त्यसै उसमा होइन, हजुरले सपोर्ट गरिदिनु भयो।
होइन, हामी त छँदैछ नि। अब यो
त्यो सेयर गरिदिनु, उ गरिदिनु, मान्छेहरूकोमा छरिदिनु पऱ्यो कि।
हो नि दाइ। अँ तपाईँको नदेख्दो रहेछ नि त अनि उताबाट।
यो वेयर हाउस जस्तो छ, यो खासै पसल होइन पनि। मैले यो पसल गर्नु खोजेको पनि होइन खास चाहिँ, मेरो होलसेल हो क्या, अनलाइनमा होलसेल गर्ने प्लान थियो मेरो।
अँ हजुर, कुन कुन हजुरले प्लेटफर्म चलाइराख्नु भएको छ यसको पोस्टहरू? टिकटक अनि
अहिले टिकटक मात्रै गरेको छु,
अरू इन्स्टाग्रामहरूमा उ गर्नु भएको छैन?
इन्स्टाग्राममा अलिअलि छ, धेरै गरेको छैन।
ए तर यहाँ त फेरि अर्कै कलर देखिएको क्या, यो अलिक डार्क रहेछ नि है। यहाँनिर त लाइट लाइट खालको देखियो मेरो फोनमा। अँ अब चाहिँ राम्रो आयो।
यो माथिको कि तलको?
च्याट
त्यो भइहाल्यो।
त्यही 3.5 मिटरको।
3.5 होइन, 3 होइन,
तिन हो, तिन।
आजको सपिङ देखाइदिएको ए, यहाँ म दुइटै मैले बोकेको रहेछु।
दिदीको।
यो लिएर चाहिँ जाँदैछौँ।
अब यसको अनबक्सिङ चाहिँ
पर लिएर अनबक्सिङ हुन्छ।
गीत गाउँदै आउँदो रहेछ।
यो सरप्राइज दिउँ भनेको त त्यहाँनिर अघि भित्र।
सरप्राइज दिने मान्छे।
ल छिर अब यहाँ हामी एकजना मान्छेलाई सरप्राइज दिउँ। कसरी कसरी देखाइदेऊ त बहिनी हाम्रो।
हाम्रो कोसेली।
यहाँ कोसेली लिएर आएको, उता चाहिँ नहेरिदिनु होला, झुन्डिरहेको छ।
सुरुमा देखेको थिएन।
यहाँ छ बहिनीको फुल पनि जाँदैछ। चक्कु कहाँ बोकिरहेको थियो देखाउ त, कस्तो सिकारीले जस्तो।
यहाँ थियो, यहाँ पनि थियो। हामी भिडियो एडिटिङ बनाएको थियो, यता पनि थियो।
त्यसरी चक्कु बोकेर बसिरहेको रहेछ।
ए, के गरेको बहिनी तिमीले मलाई मार्नु आँटेको?
छेउमा नजाऊ है, छेउमा नजाऊ।
किन्यौ? यो त कहिलेदेखि होइन दिदी, यो त
नयाँ देख्छ।
सालवाला हो।
यो लगाएपछि कटु लाउनु पर्दैन रहेछ त तल।
किन भाँचियो?
अबुई लाबुबु।
नाइस।
अँ, राम्रो देखियो। ल हेर त, एउटा चस्माले लुक्स नै चेन्ज गरिदियो कि।
एकैछिन बहिनीलाई भेटेर अलमल गऱ्यौँ। अनि त्यसपछि चाहिँ अहिले हामी नक्सलतिर जाँदैछौँ। यहाँ चाहिँ स्वस्तिकाको लागि केही सामानहरू लिन्छु भनेर कुरा गर्दै थियो, यदि उसलाई मन पऱ्यो भने। र अहिले चाहिँ हामी यहाँबाट यता नक्सलतिर लाग्दैछौँ। अनि क्लोजेटमा पुगेर केही सामानहरू हेरेर अनि हामी फर्किनेछौँ है। अब यहाँको भिडियो पनि सानो क्लिप हजुरहरूलाई मैले यहीँ एड गरिदिएको छु।
यो त सिन्ड्रेला जुत्तीमा पो खुब सुहाएको छ। यसमा चाहिँ फेरि हेर न, एउटै साइज रहेछ नि त।
त्यही त।
पख ल, म अर्को नि लिएर आउँछु। सबैभन्दा पहिला चाहिँ अब ल्याइएको छ हामीले यो के अरे बहिनी यसको colour?
Baby blue, ice blue.
Ice blue है। र अर्को चाहिँ छ यो पर्पल। यो पर्पल पनि हामी दुईवटा पर्पलमा एकदम कन्फ्युज भइरहेको थियो कि।
फोनमा अलिक अर्कै नै आउँदो रहेछ है दिदी।
अँ है, फोनमा चाहिँ यो
नानीले पनि त्यही भएर ग्रे, डार्क ग्रे सोचेछ क्या, तर होइन रहेछ।
यो अलग देखिरहेछ। मैले नि अघि नोटिस गरेँ, तर यो अलिकति डार्क छ है त्यहाँभन्दा चाहिँ। यसको चाहिँ आउँछ होला रियल कलर। ल, अर्को चाहिँ हामीसँग यो ब्ल्याक लिएको छौँ। टक्क यस्तरी मिलाएर राख्नु पऱ्यो। एउटा छ ब्ल्याकमा र अर्को चाहिँ छ वाइनमा। यसको चाहिँ सिरानीको खोल एकदमै राम्रो हुन्छ है, अनि त्यसको लागि नै सम्झेर लिएको। यसको स्क्रन्चीहरू पनि भयो है। सँग युनिक प्रडक्ट भनेको चाहिँ यो टाइपको चिकनकारी है, कस्तो मजाको छ। ग्रे कलर भएरै हो मैले खासमा यो उठाएको चाहिँ, अरू कलरहरू मान्छे ल्याउँथिनँ। ग्रे कलरको यो छ। र ब्लाउजको लागि भनेर चाहिँ मैले यो, यसमा चाहिँ प्लेन ब्ल्याक अप्सनै नभएकोले गर्दाखेरि लास्टमा हामीले योवाला नै लिएको छौँ, झिल्की मिल्कीवाला।
टिल ग्रिन।
र अर्को चाहिँ छ हामीसँग यो छ है। र यो चाहिँ हामीलाई 1000 रुपियाँ मिटर परेको थियो सबैभन्दा बढी। र यसको मार्केट रेट चाहिँ 1500 1800 छ अरे। अनि अरू चाहिँ हाम्रो सबै रिजनेबलै हो, 250 350कैहरू अरू चाहिँ सबै। यो मात्र यो कस्तो कलर आउँदो रहेछ है बहिनी।
हजुर।
ल, this much for today.